सरकार संकटको चर्चा, सरकारमाथि नागरिकको असन्तुष्टि र प्रश्नै प्रश्न रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने पार्टीको मिसन 2084 मै केन्द्रित हुने संकेत देखाउन थालेका छन्। मुलुकमा बढ्दो नैराश्यता र राजनीतिक नेतृत्वमा चरम वितृष्णा पैदा भइरहेका छन्। प्रधानमन्त्रीबाट यसको निराकरण र समाधान खोजिनुपर्ने हो, तर प्रधानमन्त्री ओली भने मिसन 84 पछि लाग्न पार्टीपन्थीलाई निर्देशन दिइरहेका छन्। शिक्षक, चिकित्सक तथा निजामती कर्मचारीहरू अहिले विभिन्न माग राख्दै सडक ओर्लिएका छन्। यद्यपि ओली उनीहरूको माग सम्बोधन गर्न खास गम्भीर देखिएका छैनन्। बरु उनी सत्ता जोगाउन र आउँदो निर्वाचनमा पनि सत्ताकै आधार निर्माण गर्नेमा तल्लीन देखिन्छन्। साथै कार्यकर्तालाई ओलीले सोही प्रकरणको निर्देशन पनि दिइरहेका छन्।
सरकार बनाऊ सरकार बचाऊ भनेर गराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने जे गर्नुपर्छ यहाँ अहिले संसदको बनावट अनुसार ठिक ढङ्गले देशलाई अगाडि बढाउन सकेसम्मका प्रयासहरू नेकपा एमाले गर्नेछ।
आउँदो निर्वाचनसम्म नै कंग्रेससँग एमाले सत्ता सहकार्य गर्ने समझदारी गरिरहँदा सरकार भने जनताको आवश्यकता र मुलुकको मुख्य समस्यालाई ओझेलमा पारिरहेको छ। प्रधानमन्त्रीले पार्टीको समस्यालाई नै जोडेर आउँदो दिनमा एमाले बिनाको मुलुक नखोज्न समेत दलहरू र नेताहरूलाई चेतावनी समेत दिइरहेका छन्।
यत्रो हमला गरेको बेला साथीहरूलाई आश्चर्य लाग्दैन? दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? तिनको मनसाय राम्रो भए त म सरक्क छोडिदिइहाल्थेँ नि। हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त। तसर्थ एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ। हामी चुनौतीका साथ भन्छौँ, नेकपा एमाले यस्तो शक्ति हो जसलाई एउटा त यत्रो महाप्रलयका साथ हमला गर्दा सकिएन त, प्रमुख पार्टीको रूपमा आयो त।
प्रधानमन्त्री केपी शर्मा ओली भाषणमा दमदार तर बोलीको अडानमा भने चुक्दै आएका पात्र पनि हुन्। विगतमा कैयौं चुनावी बाचा र प्रतिबद्धतामा समेत ओली चुक्दै आएका छन्। गएका निर्वाचनहरूको सम्मुखमा गरेका प्रतिबद्धता र एजेन्डाकै कारण ओली कहिलेकाहीँ ट्रोलको शिकार नै बन्ने गरेका छन्। बोलीमा आत्मविश्वास र जनता कन्भिन्स गर्न सक्ने क्षमता भएका ओलीमाथि पछिल्ला दिनहरूमा भने जनविश्वास घट्दो छ। बोलीमा बेटुङ्गा ओली। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय बढी नै रूपमा मिसन 2084 को चर्चा गर्दै आएका छन्। उनी आउँदो निर्वाचनमा पनि एमाले सत्तामै उल्काउनका लागि रणनीति बन्न तल्लीन छन्। यद्यपि यस्ता मामलामा ओलीको बोलीमा भने एकरूपता देखिएको छैन। ओली केही साता अघि मात्रै नेता कार्यकर्ताहरूलाई निर्वाचनमा भन्दा पनि विकासका कार्यमा जुट्न आग्रह गर्दै आएका देखिन्थे। उनले केही साता अघि मात्रै अहिले मुलुक निर्वाचन नजिकै नरहेको र त्यसका लागि तयारी गर्न आवश्यक पनि नभएकोले कार्यकर्तालाई विकासको कार्यमा जुट्न निर्देशन दिइरहेका थिए।
अहिले चुनाव लागेका पनि छैन, अहिले चुनाव प्रचार गर्नु परेका पनि छैन, त्यतापट्टि अलिकति गइहाल्नु परेको आवश्यकता पनि छैन। म आग्रह गर्न चाहन्छु सबैलाई, सधैँ राजनीति मात्रै, सधैँ चुनावै मात्रै होइन, विकासमा ध्यान दिउँ हामी।
तर त्यसको केही दिनपछि नै लगातार जसो मिसन 84 को नारा लगाउँदै त्यसको तीव्र तयारीमा लाग्न ओलीले नेता कार्यकर्ताहरूलाई निर्देशन दिइरहेका छन्, जसले ओलीको बोलीमा खास टुङ्गो नदेखिएको हो। सत्ता र सरकारमा रहँदा पनि बोली र कामको तालमेल नमिलाएका ओली जनताबाटै थप विकर्षित हुने अवस्थामा पुगेको देखिन्छन्। केही समय अघि मात्रै कार्यकर्तालाई निर्वाचनभन्दा विकासका कार्यमा लाग्न आग्रह गरेका ओलीले त्यसको केही दिनमै मिसन 84 र त्यसको आडमा बहुमत ल्याउने धाक दिइरहेका छन्, जसले ओलीका लागि राजनीतिक सत्ता प्राप्तिकै लागि मात्रै कि सामाजिक सेवाका लागि पनि हो भन्ने प्रश्न तेर्स्याएको छ। अर्कोतर्फ सत्ता नेतृत्वमै रहेका ओलीले मुलुकको तत्कालका समस्यालाई समाधान गर्नुपर्ने कि भावी निर्वाचनको चिन्ता लिनुपर्ने भन्ने नैतिक प्रश्न पनि सँगै सामना गर्नु परिरहेको छ।